राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले केन्द्रीय समिति बैठकबाट विभिन्न पदमा नयाँ जिम्मेवारी तोकेको छ। रास्वपाको प्रवक्तामा जगदीश खरेल मनोनित भएका छन्। आज बसेको केन्द्रीय कार्यसमिति बैठकमा खरेललाई प्रवक्ताको जिम्मेवारी दिएको जानकारी गराइएको हो। खरेल ललितपुर 2 बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका थिए। त्यसअघि उनी सुशीला कार्की नेतृत्वको सरकारमा सञ्चार मन्त्री थिए। त्यस्तै मनोमुन प्रधानलाई कोषाध्यक्ष, बसुमाया तामाङलाई सह कोषाध्यक्ष तथा सरेन्द्र चौधरी र ननिता यादवलाई सहप्रवक्ताको जिम्मेवारी दिइएको छ। सभापति रवि लामिछानेले पुरुषोत्तम यादवलाई सहमहामन्त्रीमा मनोनयन गरेका छन्। यादव प्रतिनिधि सभा सदस्य समेत हुन्। असार 7 गतेदेखि चितवनमा भएको महाधिवेशनमा जगदीशले महामन्त्रीमा उठ्ने निर्णयका साथ उम्मेदवारी दिएका थिए, तर त्यसपछि लामिछानेसँगको संवादबाट उनी फिर्ता भए। मनोनित सबैजना रास्वपाको संस्थापन पक्षका हुन्। बालेनको पक्षबाट मनोनयन भएको छैन। अझै एक उपसभापति र एक महामन्त्रीमा मनोनयन हुन बाँकी छ। बालेनको तर्फबाट नाम नआएकाले दुई पद रिक्त रहेका छन्। यसैबीच सभापति लामिछानेको प्रस्तावमा गृहमन्त्री सुदन गुरुङ, पूर्वाधार मन्त्री सुनिल लम्साल, भूपदेव शाह सहित 7 जनालाई केन्द्रीय सदस्य मनोनयन गरिएको छ। बैठकबाट शिशिर खनाल, गणेश पराजुली, विराज भक्त श्रेष्ठ, कविन्द्र बुर्लाकोटी, लिमा अधिकारी, दीपक राज बोहरा, समीक्षा बास्कोटा, शिव नेपाली, इन्दिरा राणा मगर, मनिष झा र पुरुषोत्तम यादवलाई सचिवालय सदस्यमा मनोनित गरिएको हो। साउन 13 गते बसेको केन्द्रीय समिति बैठकले 5 जना सचिवालय सदस्य बनाएको थियो। रास्वपाको विधानअनुसार सभापति रवि लामिछानेले बढीमा 33 जनालाई सचिवालय सदस्य बनाउन सक्ने प्रावधान छ। त्यस्तै 9 जना केन्द्रीय सदस्य मनोनित भए। भूपदेव शाह, सुनिल लम्साल, सुदन गुरुङ, प्रतिभा रावल, पुरुषोत्तम यादव, बसुमाया तामाङ, मनोहर प्रधान, सुरेन्द्र चौधरी, डाक्टर भानुभक्त राई केन्द्रीय सदस्य मनोनित भए। रविले उपसभापतिमा सोभिता गौतमसँग हारेकी तोसीमा कार्कीलाई जनस्वास्थ्य संगठनको प्रमुख जिम्मेवारी दिएका छन्। पूर्व कोषाध्यक्ष लिमा अधिकारीलाई अर्थ विभाग प्रमुखमा बनाउँदा परराष्ट्र मन्त्री समेत रहेका शिशिर खनालले अन्तर्राष्ट्रिय सम्बन्ध विभागको जिम्मेवारी पाएका छन्। समायोजनबाट आएका धेरै नेताहरू पदाधिकारीमा समेटिएनन्, तर 4 जना पदाधिकारी अझै पनि टुङ्गो लागेको छैन। जनसङ्गठन पनि पूर्ण नभएको अवस्थामा रविले उनीहरूलाई समेट्न सक्ने सम्भावना छ। रास्वपाका एक महामन्त्री र एक उपसभापति चयन प्रक्रिया अझै रोकिएको छ। प्रधानमन्त्री एवं वरिष्ठ नेता बालेन पक्षबाट नाम नपुगेकाले मनोनित हुने काम रोकिएको हो। बालेन पक्षलाई एक उपसभापति, एक महामन्त्री र एक सहमहामन्त्री दिने सम्भावना छ। अहिलेसम्म यो विषयमा दुवै पक्ष मौन छ। गत साउन 23 गते पनि सभापति लामिछानेले बालेनलाई भेटेर नाम पठाउन भनेका थिए, तर बालेनले नाम नपठाएपछि रविले आफू पक्षका नेताहरू समेटेका हुन्। पूर्व विवेकशील साझाका रन्जु दर्शना र प्रकाश चन्द्र परियार लगायतलाई पनि पदाधिकारीमा समेट्ने चर्चा थियो, तर समेटिएको छैन। सुरुमा भूपदेव शाहलाई महामन्त्री बनाउने तयारी थियो, तर अहिले उनी केन्द्रीय सदस्य मात्रै भएका छन्। यस्तै उपसभापतिमा सुनिल लम्सालको नाम थियो, उनी पनि केन्द्रीय सदस्य थिएनन्। आफ्नो पक्षका नेताहरूको नाम नपठाई बालेन पोखरा पुगेका छन्। त्यहाँबाट उनी मुस्ताङ जाने कार्यक्रम छ। 2082 पुस 13 गते रास्वपामा प्रवेश गरे पनि बालेनले पार्टीका गतिविधिमा सहभागी हुने चासो दिएका छैनन्। यस्तै रास्वपाले महामन्त्री विपिन कुमार आचार्यको नेतृत्वमा 11 सदस्यीय राइट टु रिकल अवधारणा समिति पनि गठन गरेको छ। समितिका अन्य सदस्य महामन्त्री आचार्यले थप्नेछन्। पार्टी विधानमा जनप्रतिनिधिले जनअपेक्षा विपरीत वा पार्टी हित विपरीत काम गरेमा प्रमाणसहितको उजुरी तथा अनुशासन आयोगको प्रतिवेदनका आधारमा जनप्रतिनिधिलाई फिर्ता बोलाउने प्रक्रिया अघि बढाउन सकिने व्यवस्था छ। यस्तो प्रस्ताव पारित गर्न केन्द्रीय समितिको तत्काल कायम कुल सदस्य संख्याको कम्तीमा 2/3 बहुमत आवश्यक पर्नेछ। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आफ्ना केन्द्रीय सदस्यहरूलाई 2 दिने प्रशिक्षण दिने भएको छ। प्रशिक्षण सभापति लामिछानेले दिने भएका हुन्। पार्क भिलेज रिसोर्ट बुढानीलकण्ठमा शनिबार र आइतबार अभिमुखीकरण कार्यक्रम राखिएको एक पदाधिकारीले जानकारी दिए। रास्वपाको असार 7 देखि 12 चितवनमा भएको प्रथम राष्ट्रिय महाधिवेशनबाट 99 जना केन्द्रीय सदस्य निर्वाचित भएका थिए। केन्द्रीय समिति बैठकले थप 9 जनालाई केन्द्रीय सदस्यमा मनोनयन गरेर 108 जना पुगेको छ। विधान अनुसार रास्वपाको केन्द्रीय समिति 151 सदस्य हुनेछ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले विभिन्न विभागका प्रमुख तोकेको छ। पार्टी केन्द्रीय समितिको बैठकले विभागीय जिम्मेवारी बाँडफाँड गर्दै 6 विभागका प्रमुखको नाम टुङ्गो लगाएको हो। रास्वपाले आर्थिक विभागको प्रमुखमा लिमा अधिकारी, अन्तर्राष्ट्रिय विभागमा शिशिर खनाल र संगठन विभागमा प्रमोद नेउपानेलाई जिम्मेवारी दिएको छ। त्यस्तै पूर्वाधार विभागको प्रमुखमा निशा डागी, जनस्वास्थ्य विभागमा डाक्टर तोसीमा कार्की र सार्वजनिक सेवा तथा जनगुनासो व्यवस्थापन विभागमा विजय जैरूलाई जिम्मेवारी दिएको छ। रास्वपाको संशोधित विधानअनुसार पार्टीमा विभिन्न संगठनात्मक तथा विषयगत विभाग रहने व्यवस्था छ। विभागीय प्रमुखहरूले सम्बन्धित क्षेत्रमा पार्टीको नीति निर्माण, संगठन विस्तार तथा परिचालन र विषयगत कामलाई अघि बढाउनेछन्। रास्वपाको केन्द्रीय समिति बैठकले बाँकी विभागका प्रमुख समेत क्रमशः मनोनयन गर्ने तयारी गरेको छ।